हुनुभएका मेरा के भने अभिन्न मित्र बुद्धिजीवी आनन्दराम पौडेलज्यू, युवा नेता प्रखर वक्ता पुण्य विश्वास गौतमज्यू, यहाँ उपस्थित हुनुभएका सबै युवा पत्रकार साथीहरू, पुण्य यहाँहरू सबैलाई थाहा छ, पुण्य गौतम विश्वास नेकपासँग आबद्ध हुनुभएको एउटा प्रतिबद्ध नेता तथा कार्यकर्ता हुनुहुन्छ। तर मैले चिनेसम्म, मैले जानेसम्म उहाँले निरन्तर रूपमा न्यायको पक्षमा आवाज उठाउनु भएको छ। जो अन्यायमा परेका छन्, जो सहाराविहीनहरू छन्, उनीहरूको पक्षमा जुनसुकै किसिमका खतरा मोलेर पनि आवाज उठाउने गर्नुभएको छ। कहिलेकाहीँ यो क्रममा जनताको पक्षमा उभिँदाखेरि कहिलेकाहीँ उहाँमाथि पार्टीका अनुशासनका सीमाहरू नागेको आरोप पनि लागेको मैले सुनेको छु। यही शालिग्राम पुडासैनी हत्या प्रकरण, रवि लामिछाने प्रकरणमा सुरुवातदेखि नै न्यायको पक्षमा पुण्य विश्वास गौतम के नै उभिनुभयो। म एउटा व्यवसायीले कानुन व्यवसायी हुँ, पेसागत रूपले बढी गरेर प्रचार प्रसारमा कम आउने हाम्रो के भनेदेखि पेसागत के प्रवृत्ति हुन्छ। तर यो न्यायपूर्ण आन्दोलनमा सहभागी हुनको लागि उत्प्रेरित गर्ने एउटा के भनेदेखि व्यक्ति पुण्य विश्वास गौतम हुनुहुन्छ, जसको कारणले गर्दाखेरि म यो विषयमा धेरै अगाडि आएर म यो के भनेदेखि शालिग्राम पुडासैनीका हत्याराहरू कानुनको दायरामा आउनुपर्छ, उनीहरूले सजाय पाउनुपर्छ, निर्दोष रवि लामिछानेलाई फसाइ हुनु हुँदैन भन्ने आन्दोलनमा म पनि के भनेदेखि प्रतिबद्ध रहँदै के भनेदेखि आएको छु। दुर्भाग्य भन्नुपर्छ, हिजो एउटा अप्रिय के घटना घट्यो। जनताको स्वत, काठमाडौँका जनताहरूको स्वत स्फूर्त रूपमा माइती घरबाट के सुरुवात भएको के भनेदेखि जुन जुलुस नारा बाराबाजी सहितको के जुलुस थियो, त्यो बानेश्वरमा आइपुग्दाखेरि एउटा करिब करिब त्यसमा जनताको सहभागिता धेरै के उल्लेखनीय रूपमा रहेको थियो। अनि त्यो कार्यक्रम सुरुवात हुँदाखेरि धेरै युवा साथीहरूले त्यसमा के बोल्नु भएको थियो। युवामा जोस हुन्छ तर कहिलेकाहीँ होस हुँदैन। कैयौँ बोलीहरूमा त्यहाँ धेरै जोसहरू थियो, तर कै त्यो जोसको क्रममा के होस गुमाएका थिए। कैयौँ त्यहाँ यस्ता आपत्तिजनक अभिव्यक्तिहरू पनि भए। सिंहदरबारमा हामी आगो लाउँछौँ भन्ने, त्यो के सिंहदरबार भनेको कुनै शत्रुको घर हो? त्यो भनेको नेपाली जनताको आस्था र विश्वासको केन्द्र हो। त्यहाँ सिंहदरबारभित्र राम्रा मान्छेहरू पनि बसे होलान्, नराम्रा मान्छेहरू पनि बसे होलान्। त्यो सम्पत्ति भनेको कुनै शासकको सम्पत्ति होइन, त्यो सम्पत्ति जनताको के भनेदेखि सम्पत्ति हो। त्यसलाई संरक्षण गर्नुपर्छ। जनताको चाहना भनेको त्यसमा गलत मान्छे होइन, असल मान्छे बस्नुपर्छ भन्ने कुरा। तर सिंहदरबार नै हामी आगो लाउँछौँ भन्यो भने त्योभन्दा उत्तेजक र गलत कुरा के हुन सक्छ? यही क्रममा म बोल्ने पक्षमा थिएन। के भने चिनेका त्यहाँ सहभागीहरूले अलिकति यहाँ बोलीको तौर तरिकाले यो जुन आन्दोलन जुन पवित्र उद्देश्यको साथ भइरहेको छ, न्यायको पक्षमा भइरहेको छ, यसले के भनेदेखि गलत बाटोलाई लिएला अथवा यसमा घुसपेट गरेका तत्त्वहरूले यसलाई दुर्घटना के गराइदिएलान्। त्यसकारण एउटा बाटोमा ल्याउनको लागि पनि तपाईँ जस्तो अलिकति परिपक्व मान्छेहरूले बोलिदिनुपर्छ भनेर अनुरोध गर्नुभयो। मैले के भने त्यहाँ बोलेँ। यस्तै गरेर सबैले बोल्ने क्रममा अन्तिममा पुण्य विश्वास गौतमजीको के पालो आयो।
उहाँ थाहा छ, उहाँ के भनेदेखि एउटा तपाईँहरू चिन्नुहुन्छ, उहाँ धेरै प्रखर वक्ता हुनुहुन्छ। कुनै पनि कुरालाई प्रभावकारी रूपमा, तार्किक रूपमा राख्ने क्षमता उहाँमा छ। उहाँले भाषण गरिराख्नु भएको थियो। उहाँको पक्षमा त्यहाँ सहभागीहरूबाट ताली, गडगडाट तालीहरू पनि बजिकन रहेका स्थिति। त्यही क्रममा उहाँले एउटा शब्द के प्रयोग गर्नुभयो। त्यो शब्द के थियो भने, प्रधानमन्त्री केपी शर्मा ओली उपचारको लागि विदेश जानुभएको छ, उहाँको सुस्वास्थ्यको कामना गर्छु भन्ने। त्यो शब्द उहाँले प्रयोग गर्ने बित्तिकै 81 अगाडिपट्टि के भनेदेखि रहेका मानिसहरूले पानीका बोतलहरूबाट के प्रहार गर्न के सुरुवात भयो। त्यो क्रम बढ्दै गयो, हामीले सम्झाउन खोज्यौँ, त्यो क्रम बढ्दै गयो। पछि आखिरमा त्यहाँ हातहालको स्थिति पस्न पुगिसकेपछि पुलिसले पनि के भनेदेखि हस्तक्षेप गर्यो, रेस्क्यु गर्यो। त्यहाँबाट पुण्यजी त्यहाँबाट के निस्किनु भयो, उहाँले आफ्नो भाषण पुरा गर्न के पाउनु भयो। अब त्यहाँ कहिलेकाहीँ मास साइकोलोजी के भने एउटा गजबको साइकोलोजी के हुन्छ भने, मास साइकोलोजीले तर्क वितर्क गर्दैन। कहिलेकाहीँ के भनेदेखि भिडको साइकोलोजीमा गलत कुरा बोल्ने र गलत कुरा के भनेदेखि गर्ने पनि के गर्छ। अब त्यहाँ एउटा के पनि हुन सक्छ भने कि सरकारप्रतिको चरम सीमाको जो आक्रोश छ, त्यो आक्रोशमा काहीँ त्यसको अभिव्यक्ति पनि के भएको के हुन सक्छ, अथवा त्यहाँ के भने केही घुसपेट गरिएकाहरूले योजनाबद्ध ढङ्गले जसलाई यो न्यायपूर्ण आन्दोलनलाई सही दिशातर्फ जो गइरहेको छ त्यसलाई के भने भाँड्नको लागि नाजायज त्यस्ता किसिमका हरकत पनि के गरेको हुनसक्छ। यतिहरू पुण्य विश्वास गौतमजीले के गल्ती कुरा गर्नुभयो थियो? एउटा शत्रु पनि बिरामी छ भने सुस्वास्थ्यको कामना गर्नु मानवीयता हो। देशको प्रधानमन्त्री विदेशमा बिरामी भएर गएको छ, उसको सुस्वास्थ्यको कामना गर्नु एउटा मानवीयताको कुरा हो। त्यसको लागि के भने आक्रमण गर्नुपर्ने जरुरी के भने थिएन। त्यस्तै गरेर तपाईँ देख्नुहुन्छ कि कोही आफ्नो शत्रु मर्यो भने पनि संवेदना प्रकट गरिन्छ। मर्नुभन्दा अगाडिसम्म मारामार गरिरहेकोमा पनि यदि कोही के भने शत्रु मर्यो भने पनि समवेदना प्रकट गरिन्छ। यो मानवीयताको के भनेदेखि कुरा हो। तर मलाई लाग्छ त्यो घटनाले पुण्य विश्वास गौतमलाई ठुलो एउटा के भने चोट परेको हुनसक्छ।
线路输入。
त्यो चोट के भनेदेखि के परेको हुन्छ भने एउटा इमान्दारीपूर्वक संवेदनशील भएर शालिग्राम पुडासैनीको हत्याराले कानुनको दायराभित्र आउनुपर्छ अनि निर्दोष रवि लामिछानेलाई फसाइन पाइँदैन भनेर जो इमान्दारीपूर्वक लाग्नु भएको छ, त्यसमा मञ्चमा बोल्दा बोल्दै त्यो किसिमको आक्रमण हुँदाखेरि निश्चित नै उहाँलाई के चोट के परेको छ। त्यो चोट सायद त्यो के भने अपूर्णीय के भने चोट छ। कहिले राम्रो काम गर्दाखेरि पनि अब्जस आयो भने त्यस्तो किसिमको हुन्छ। म फेरि पुण्यजीलाई अनुरोध गर्छु, यस्ता मोमेन्टमा असल कामका के भनेदेखि आन्दोलनमा हिँड्दा कर्म गर्दाखेरि विभिन्न अवरोधहरू आउँछन्, ती अवरोधसँग उल्झिनु हुँदैन। आफ्नो लक्ष्य सही छ भने कसले के गर्यो भन्ने व्यवस्था गर्नुपर्छ। आखिरले जनताले, आम मान्छेले त्यो कुरा के भनेदेखि बुझ्ने के भनेदेखि छन्। मैले पुण्यजीलाई यो विषयमा यति नै म के भने अनुरोध गर्छु। अब दोस्रो आयो के भने अहिले यो शालिग्राम पुडासैनीको हत्यारालाई कानुनको दायरामा ल्याइनुपर्छ, रवि लामिछानेलाई, निर्दोष रवि लामिछानेलाई फसाउन पाइँदैन भन्ने जुन नेपालमा आन्दोलन भयो त्यो सायद मलाई लाग्छ त्यो नेपालको इतिहासमै एउटा ऐतिहासिक आन्दोलन हो। त्यो आन्दोलनमा कम्युनिस्ट, काङ्ग्रेस, पञ्च, राजावादी कुनैको त्यस किसिमको राजनीतिक रङ्गको आधारमा त्यो आन्दोलन भएको थिएन।
त्यहाँ सबै विचार राख्ने सबै पार्टीको मान्छेको सहभागिता थियो, स्वतन्त्र मान्छेहरू पनि थिए। तर जो मान्छेहरू 76 जिल्लामा स्वतःस्फूर्त रूपमा आएका थिए उनीहरू न्यायप्रेमी के जनता थिए। यसले एउटा के देखाएको छ भनेदेखि यो आन्दोलन यही अर्थमा एउटा अभूतपूर्व के भनेदेखि के थियो भने राजनैतिक विचारभन्दा, राजनैतिक स्वार्थभन्दा, पार्टीको सीमाभन्दा माथि के नागेर मानवीयताको पक्षमा र न्यायको पक्षमा नेपाली जनताहरू यसरी के भने एकजुट हुन सक्छन् भन्ने यो ऐतिहासिक एउटा के घटना के थियो। त्यस्तै गरेर नेपाली जनताहरू जब कुनै एउटा सामान्य नागरिकलाई
भरे भरे गर्नु
अन्याय पर्छ त्यति बेला नेपाली जनता न्यायको लागि जुनसुकै मूल्य चुकाएर भए नि सडकमा आउँछ र अन्याय हुन दिँदैन भन्ने सन्देश पनि यो घटनाले के दिएको छ।
भरे अमेरिकाबाटै हो। भरे गर्नु, टेप भर्नु
किन दिएको छ भने रवि लामिछानेको कुनै पार्टी छ?
एक घन्टापछि गर्दा पनि हुन्छ नभए
रवि लामिछानेका के आफ्ना कार्यकर्ताहरू छन्?
म गर्नु।
छैनन्। तर आज आम जनता सडकमा किन आइरहेको छ कि रवि लामिछाने एउटा देश र जनताको लागि केही गरौँ भन्ने उत्साही पत्रकारहरू हुन्। त्यस्तो व्यक्तिलाई षड्यन्त्रपूर्ण तरिकाले सरकारले, प्रहरी प्रशासनले जो फसाउन खोज्यो, फसाउन पाइँदैन भनेर सडकमा जनताहरू नआए। सायद मलाई लाग्छ जनता यसरी सडकमा नआएको भए यस्ता कैयौँ निर्दोष व्यक्तिहरूलाई प्रहरी प्रशासनले, सरकारले के भनेदेखि फसाएको छ।
हजुर,
तर यो यस्तो के घटना हो जहाँ सरकार र प्रहरी प्रशासनलाई पनि
कहाँ हो तपाईँ? कहाँ
एउटा पाठ सिकाएको छ, गलत मान्छेलाई, निर्दोष मान्छेलाई नफसाऊ, अपराधीलाई बचाउँदै नलाग, लाग्यौ भने तिमी पनि सिद्धिन सक्छौ भन्ने सन्देश के भनेदेखि दिएको छ।
आइहाल्नु न फेरि। उहाँ तपाईँ नकुर्नुहोस्, आइहाल्नु।
अब अहिले तपाईँले के देख्नुहुन्छ, आज रवि लामिछानेको मुद्दा अदालतमा के पेस हुने के क्रममा छ। यो पेस हुने के क्रममा आज हामी सबैको आशा छ, अझै पनि न्यायालयप्रतिको आस्था र विश्वास जनताको मरेको छैन। कहिलेकाहीँ सरकारले बाटो बिराउँदाखेरि, प्रशासनले बाटो बिराउँदाखेरि, कहिलेकाहीँ राष्ट्रमा साना सिना घटनाहरूले सङ्कट सिर्जना गर्दाखेरि न्यायालयले त्यो सङ्कटलाई टारिदिने कुरा गरेको छ, त्यसलाई के भने समस्यालाई एउटा निकास दिने काम गरेको छ। अपेक्षा गरौँ, म पनि कानुन व्यवसायी क्षेत्रको मान्छे हुँ। अब यो न्यायपालिकाले यसमा के भनेदेखि न्याय दिनेछ, यसमा के भनेदेखि निकास दिनेछ। र अन्तिममा अर्को म यहाँहरूसम्म के अनुरोध गर्छु भने तपाईँहरू पत्रकार, खास गरेर अनलाइन टिभी, अहिले तपाईँहरूको नाम चिनाउने, समाजमा नाम चिनाउने के युट्युबे भनेर भनिन्छ। अहिले हिजो चाहिँ जति बेला के भने अनलाइन के भने पत्रकारिता मिडियाको के सुरुवात भएको थियो, त्यति बेला म प्रेस काउन्सिलको अध्यक्ष रहेको थिएँ। प्रेस काउन्सिल भनेको पत्रकारहरू र मिडियाको संरक्षक संस्था हो। अनि छापा माध्यमहरू, रेडियो, टिभीहरूले के भन्ने भनेदेखि यो अनलाइनको पत्रकारिता भनेको त फेसबुक पत्रकारिता हो, यो पनि पत्रकारिता हुन्छ, यसमा काम गर्ने पनि पत्रकारिता हुन्छ भनेर त्यसरी उल्ल्याउने चलन थियो। तर मेरो एउटै तर्क थियो, पत्रकारिता भनेको दुईटा गुणको आधारमा कसीमा यसलाई जाँच्नुपर्छ। एउटा भनेको सबभन्दा चाँडो जनताका समक्ष समाचार पुर्याउने, अर्को भनेको विश्वसनीय समाचार किन पुर्याउने। जो त्यही दुईटा कसीमा के भनेदेखि सबभन्दा माथि आउँछ त्यो नै सबभन्दा राम्रो के भनेदेखि मिडिया हो। र त्यो भएको हुनाले के भने यो जुन अनलाइन मिडिया छ सबभन्दा चाँडो पुग्छ, यो भएको हुनाले यो सबभन्दा यो के यो मिडिया हो, यसमा काम गर्ने पनि के भने पत्रकारहरूमा लड्यो, आखिरमा त्यो पत्रकारिताको रूपमा आज स्थापित गर्यो, त्यसलाई राज्यले मान्यता दिन बाध्य भयो। आज युट्युबलाई भन्दैछ, अझ त मन्त्रालयमा त के पनि मिटिङ हुँदैछन् भने युट्युबलाई कसरी के भनेदेखि बन्देज गर्न सकिन्छ, त्यसका लागि के के गर्न सकिन्छ भन्ने अहिले तपाईँले सुन्नुभएको छैन, मिटिङहरू हुँदैछ। तर मेरो अनुभवमा कि अहिले मिडियाको क्षेत्रमा सबभन्दा प्रभावकारी मिडिया भनेको युट्युब अथवा अनलाइन टिभी हो, जसले सहज रूपमा तुरुन्त जनतालाई सन्देश पुनः पुर्याउँछ। आज रवि लामिछानेको विषयमा जुन देशव्यापी रूपमा के उभार आएको छ न्यायको पक्षमा, त्यसमा तपाईँहरू के भनेदेखि अनलाइन टिभीको एउटा निर्णायक के भनेदेखि भूमिका रहेको छ। त्यसकारण यो नयाँ आएको भर्खरै एउटा के उदाउँदो जो सूर्य छ, त्यो सूर्यलाई कसैले म हत्यालाले म छेक्छु भन्ने दुष्प्रयास गर्छ भने त्यो सफल हुँदैन। त्यसकारण म सधैँभरि तपाईँहरू जुन आधुनिक जो के मिडिया, युट्युब, अनलाइन टिभीको के पक्षमा के म छु, मेरो तर्फबाट के गर्न भने सहयोग गर्न म के तयार छु। त्यसैले अर्को म अनुरोध के गर्छु भने तपाईँहरूलाई कुनै पनि बेलामा तपाईँहरूमाथि यसका विरोधीहरूद्वारा आक्रमण हुन सक्छ, यसलाई तपाईँहरूलाई निरुत्साहित गर्ने किसिमका घटनाहरू हुन सक्छन्। त्यसकारण तपाईँहरू के भनेदेखि एकजुट हुनुहोस्। तपाईँ एकजुट हुनु भने त्यो तागतलाई कसैले के भनेदेखि पेलेर अगाडि के बढ्न सक्दैन। अनि साथै तपाईँहरूलाई म के पनि अनुरोध गर्छु भने जति पनि अनलाइन टिभी अथवा युट्युबमा कार्यरत के भनेदेखि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू एकजुट भएर एउटा के शक्ति के भनेदेखि निर्माण गर्नुहोस्। अन्त्यमा म पुण्य विश्वास गौतम जस्तो एउटा जुझारू न्यायपूर्ण आन्दोलनको लागि सधैँ मरिमेट्ने, यो इस्युमा मात्रै होइन अरू धेरै इस्युमा, अस्ति बानेश्वरमा जे घटना भयो त्यो घटना दुर्भाग्यपूर्ण घटना हो। त्यसमा संलग्न जो सुकै हुनु उनीहरूले आत्मसात गर्नुपर्छ। यो आन्दोलन कुनै पार्टी विशेषको राजनीतिक आन्दोलन होइन, यो न्यायको लागि भएको आन्दोलन हो। यसमा सम्पूर्ण युवा, अधवैँसे अथवा प्रौढ, वृद्ध, महिला, बालबालिका सबैको सहभागिता छ। सबै राजनीतिक मान्छे विचारमा आस्था राख्नेको छ। त्यसकारण यसलाई राजनीतिक कलर नदिउँ र अहिलेको यो आन्दोलनले जो परिणाम दिन लागेको छ यो हामी सबैको लागि, राष्ट्रको लागि नै एउटा उपलब्धिमूलक के कुरा हुन्छ। र यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बौद्धिक व्यक्तित्व, कानुनका ज्ञाता, चर्चित व्यक्तित्व पूर्णबहादुर कार्कीज्यूलाई। र अबको क्रममा म हिजो भएको घटना, बानेश्वरमा भएको घटना, पुण्य गौतमजीले जुन एउटा देशको प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गरेपछि उहाँमाथि जुन व्यवहार देखियो, कसले यो गर्यो, एउटा देशको प्रधानमन्त्रीमाथि